दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 2 गते बिहिबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, आजको मौसमबारे विशेष जानकारी। बाढी पहिरोको उच्च जोखिम यी क्षेत्रहरूमा र यी जिल्लाहरूमा बाढीको उच्च जोखिम रहेको छ। सतर्कता अपनाउन मौसम विभागको आग्रह। कुन कुन सडक खण्ड सञ्चालनमा छन्, कुन कुन सडक खण्ड बन्द छन्, यसबारेमा विशेष जानकारी। बक्यौता उठाउने ऊर्जा मन्त्रीको निर्णय, अधिकांश उद्योगले पहिले दिएका छन् पुनरावलोकन। देउबा र आर्जु राणा जेनजीको जम्का भेट हुँदा खाएका थिए यसरी कुटाई। जेनजी आन्दोलनमा भएका घटनाको जिम्मेवारी लिन सरकारलाई आग्रह। बालेनलाई हर्क साम्पाङको अर्को प्रहार, तिमीले भत्कायौ म बनाउनेछु, तिमी र ममा यही छ फरक, तिमी विदेशी दलाल हौ, म देशको कुल्ली हुँ। क्षतिग्रस्त मन्त्री निवास निरीक्षणमा पुगे दुईवटा मन्त्री, के के विषयमा भए कुराकानी। युएले बन्द गर्यो नेपालीका लागि भिजिट भिसा र कामदार भिसा, अब के हुन्छ त युएमा बसेका नेपालीको र अब वैदेशिक रोजगारीमा जान तम तयार भएका नेपालीको अवस्था। चुनावी तयारीमा लाग्न तल्ला समितिलाई नेकपा माओवादी केन्द्रको निर्देशन। घाइते अस्पतालमा बालेन कता, जेनजीको आन्दोलनको नाममा मच्चाइएको विध्वंसमा ठूलो धनजनको क्षति। बक्यौता उठाउने ऊर्जा मन्त्रीको निर्णयपछि हितेन्द्रदेव शाक्य तर्सिए। हितेन्द्रलाई प्राधिकरणबाट हटाउने कुलमान घिसिङको संकेत, बाटो खाली गर्न आदेश। डाक्टर दय भगवान र सन्दुकले गरे मन्त्री बन्न अस्वीकार। पारस खड्कादेखि निक्लोस भूषालको मन्त्री बन्ने चर्चा। चुचेपाटी भाटभटेनीमा भेटिएका शवको अझै पहिचान हुन सकेन। आज थप एकजनाको शव फेला, मृत्यु हुनेको संख्या 74 पुग्यो। ओली प्रचण्ड सकेलान् तर सच्चिनेवाला छैनन्। जेनजी आन्दोलनको क्षति बिमा दाबी अहिलेसम्मकै उच्च, अहिलेसम्म 30 अर्बको क्षति भएको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सच्चिने कि सकिनेमा कारागारबाट भागिएको आरोप लागेका रवि लामिछानेका कारण पार्टीभित्र निकै ठुलो ताण्डव, पार्टी छोड्नेको लर्को। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले एक दुई दिनमै पार्टी घोषणा गर्दै उता दुर्गा प्रसाईले पनि पार्टी खोल्ने तयारी गर्दै यस्तो छ दुर्गा प्रसाईको तयारी। अर्क साम्पाङले किन प्रहार गरिरहेका छन् बालेन शाहलाई? नेपाली काङ्ग्रेसभित्र बवण्डर सुरु, नेकपा एमाले अध्यक्ष भोलि सार्वजनिक हुँदै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। हितेन्द्रदेव शाक्यलाई प्राधिकरणबाट हटाउने कुलमान घिसिङको संकेत, बाटो खाली गर्न सुझाव। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने संकेत गरेका छन्। पछिल्लो परिस्थिति अनुसार कार्यकारी निर्देशक शाक्यले बाटो खुला गर्नुपर्ने घिसिङको बुझाइ छ। शाक्यले राजीनामा नदिए मन्त्रालयले हटाउने प्रक्रिया आरम्भ गर्ने संकेत पनि कुलमान घिसिङले दिएका छन्। घिसिङ निकट स्रोतका अनुसार शाक्यलाई यो विषयमा अनौपचारिक सन्देश पनि प्रवाहित भइसकेको छ। प्राधिकरणको कार्यकारी निर्देशक हुँदा कुलमान घिसिङलाई हटाएर शाक्य आएका थिए। करिब 4 महिना बाँकी हुँदा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हितेन्द्रदेव शाक्यलाई प्राधिकरणको कार्यकारी निर्देशकका लागि नियुक्ति गरेका थिए। निवर्तमान ऊर्जा मन्त्री दीपक खड्काले पनि कुलमान घिसिङलाई हटाएर शाक्यलाई ल्याउन प्रयास गरेका थिए। शाक्य पनि कुलमान घिसिङबाट आफूलाई अन्याय भएको भन्दै आएका थिए। त्यसैले पहिला पनि कुलमान घिसिङलाई हटाएर शाक्य कार्यकारी निर्देशक भएका थिए। त्यसपछि फेरि शाक्यलाई हटाएर कुलमान घिसिङ दोस्रो पटक कार्यकारी निर्देशक हुन पुगेका थिए। कार्यकारी निर्देशकको कार्यकाल 4 महिना बाँकी हुँदा शाक्यले घिसिङलाई हटाएर कार्यकारी निर्देशक भएका थिए। घिसिङ र शाक्यबीच भएको नियुक्तिको रस्साकसीले व्यक्तिगत दुश्मनी पनि बढाएको छ। कति समय भने कुलमान घिसिङको समयमा प्राधिकरणले नाफा नकमाएको भन्दै श्वेतपत्र जारी गरेर हितेन्द्रदेव शाक्यले कार्यकालको सुरुवात गरेका थिए। त्यसको काउन्टरमा घिसिङले सार्वजनिक रूपमा टिप्पणी मात्र गरेनन्, सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै समेत हिँडेका थिए। कार्यकारी निर्देशकमा दुईजना रस्साकसीकै बीच संयोगले घिसिङ त्यही ऊर्जा मन्त्रालय सम्हाल्न आइपुगे। त्यसले शाक्यलाई थप दबावमा पारेको छ। उनीहरूबीच व्यक्तिगत तहमै सम्बन्ध राम्रो नभएको संकेत भने कुलमान घिसिङ मन्त्री भएको दिन नै देखिएको थियो। घिसिङ मन्त्रीको शपथ लिई ऊर्जा मन्त्रालयमा पदभारका लागि आउँदा हितेन्द्रदेव शाक्य उपस्थित भएनन्। मन्त्रालयका उच्च पदस्थ कर्मचारी र मन्त्रालय मातहतका विभाग र संस्थाका प्रमुखहरू मन्त्री पदभार ग्रहण गर्न आउँदा उपस्थित हुने प्रचलन छ। तर शाक्यले घिसिङको पदभार ग्रहण बहिष्कार गरे। भोलिपल्ट फेसबुकबाट शाक्यले मन्त्री कुलमान घिसिङलाई बधाई तथा शुभकामना दिएका थिए। त्यसैले घिसिङले शाक्यलाई विदा गरेर नयाँ कार्यकारी निर्देशक नियुक्तिको प्रयासमा रहेको निकट स्रोतले जानकारी दिएको छ। यतिखेर हितेन्द्रदेव शाक्य र कुलमान घिसिङ बीचको बोलचाल समेत बन्द रहेको कुराहरू बाहिर आउने थालेका छन्। उनलाई यतिखेर हटाएर नयाँ प्राधिकरण ल्याउने कुलमान घिसिङले तयारी भइसकेसँगै यतिखेर हितेन्द्रदेव शाक्यको जागिर धरापमा परेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। संयुक्त अरब इमिरेट्स युएले नेपाली नागरिकका लागि भिजिट भिसा तथा कामदार भिसा पूर्ण रूपमा बन्द गरेको छ। सोमबारदेखि भिजिट भिसा बन्द गरेको युएले हिजो मंगलबारदेखि भने कामदार भिसा पनि रोक लगाएपछि धेरै नेपाली अन्यलमा परेका छन्। सुरुमा भिजिट भिसा रोक लगाइएको भए पनि त्यसको भोलिपल्टै कामदार भिसा पनि बन्द हुँदा वैदेशिक रोजगार व्यवसायी र विदेश जान तयारी गरिरहेका युवाहरू समस्यामा परेका छन्। कतिपय म्यान पावर व्यवसायीका अनुसार भिसा प्रक्रियाका लागि कम्पनीहरूले निवेदन पेश गरे पनि आवेदन अस्वीकृति भएको छ। नेपालमा हालसालै जेनजी आन्दोलनका क्रममा तोडफोड, आगजनी तथा कैदीबन्दी फरार भएको घटनालाई यससँग जोडेर हेरिएको भए पनि यसबारे आधिकारिक पुष्टि भने भएको छैन। यसअघि अबुधाबी र दुबई राज्यले नेपालीका लागि भिजिट भिसा रोकिसकेका थिए। त्यसपछि सेवा प्रदायक कम्पनीहरूले शारजा मार्फत भिजिट भिसा निकाल्दै आएका थिए, तर हाल त्यो सुविधा पनि बन्द भएको छ। कामदार भिसा टाइपिङ भए पनि अन्तिम आवेदन दिन नपाएको र भिसाका लागि दिइसकेका आवेदन अस्वीकृति भएको कम्पनीहरूले बताएका छन्, तर यसको कारणबारे कुनै स्पष्ट जानकारी भने दिएको छैन। अबुधाबी स्थित नेपाली दूतावासले यसबारे अहिलेसम्म कुनै पनि आधिकारिक जानकारी प्राप्त नभएको जनाएको छ। अनौपचारिक रूपमा वैदेशिक रोजगार व्यवसायी तथा केही कम्पनीहरूले जानकारी गराए पनि सरकारी स्तरबाट आधिकारिक सूचना नआएको युएका लागि श्रम सहचारी पंकज लाभ कडले जानकारी दिएका छन्। भिसा रोकेका कारण रोजगारीका लागि तयारी गरेका नेपाली मात्र नभई व्यवसायी तथा म्यान पावर कम्पनीहरूलाई समेत मार परेको छ। यसअघि युएले इजिप्ट, पाकिस्तान, बङ्गलादेश, इथियोपिया र युगाण्डाका नागरिकहरूलाई भिसा रोक लगाएको थियो। अहिले भने सोही सूचीमा नेपाल पनि थपिएको छ। यसैबीच महिनाको अन्त्यतिर शारजाहमा आयोजना हुने नेपाल र वेस्ट इन्डिज बीचको 3 दिवसीय क्रिकेट खेल पनि प्रभावित हुने देखिएको छ। नेपाल क्रिकेट एसोसिएसनको पहलमा हुन लागेको क्रिकेटका लागि समेत यसले समस्या पार्ने देखिएको छ। दूतावास स्रोतका अनुसार खेलाडीहरूलाई नेपालीमै रहेको युएई दूतावास मार्फत भिसा उपलब्ध गराउन सकिने भए पनि उनीहरूका स्पोन्सर, व्यवसायी तथा दर्शकहरूलाई समस्या पर्न सक्ने आकलन गरिएको छ। युएको अध्यागमले हाल नेपाली नागरिकतर्फका सबै भिसा आवेदन रोकेको छ। यो रोक अस्थायी हो वा स्थायी भन्ने बारे अहिलेसम्म कुनै पनि स्पष्ट जानकारी आएको छैन। पछिल्ला वर्षहरूमा युएमा नेपालीहरू आपराधिक गतिविधिमा संलग्न भएको पाइएपछि यहाँका निकायले बारम्बार सचेत रहन आग्रह गर्दै आएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बालेनलाई हर्क साम्पाङको अर्को प्रहार, तिमीले भत्कायौ म बनाउनेछु, तिमी र ममा यही छ फरक। धरानका प्रमुख हर्क साम्पाङले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमाथि आक्रामक टिप्पणीको श्रृङ्खला जारी राखेका छन्। बुधबार सामाजिक सञ्जालमा एकपछि अर्को स्ट्याटस लेख्दै उनले शाहलाई भत्काउने र आफूलाई बनाउने व्यक्तिको रूपमा चित्रित गरे। साथै उनले शाहलाई विदेशी एजेन्टको संज्ञा दिँदै नयाँ पार्टी खोल्न लागेकोमा व्यङ्ग्य समेत गरेका छन्। जेनजी आन्दोलनका क्रममा भत्केका प्रहरी चौकीको सरसफाइमा आफ्नो समर्थक समूह जुटेकोमा धन्यवाद दिँदै साम्पाङले लेखेका छन्, तिमीले भत्कायौ म बनाउनेछु, तिमी र ममा यही छ फरक। साम्पाङले आन्दोलनका क्रममा गोली चलाउने नेताहरूलाई भन्दा सहभागीहरूलाई पक्राउ गरेको भन्दै नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्यालको समेत आलोचना गरे। अर्याल यसअघि मेयर बालेनका कानुनी सल्लाहकार थिए। आन्दोलनको क्रममा गोली हान्ने र हान्न लगाउने नेताहरूलाई नभएर आन्दोलनमा सहभागीहरूलाई पो पक्राउ गर्न थाल्यो त को हो त्यो गृहमन्त्रीले, उनले लेखेका छन्। मेयर शाहले नयाँ पार्टी खोल्ने चर्चा चलिरहेको सन्दर्भमा साम्पाङले उनलाई विदेशी एजेन्टसम्म भन्न भ्याए। देश जलाएर आफू लुकेर बस्नेले पार्टी खोल्ने रे विदेशी एजेन्टले खोल्ने पार्टीमा आबद्ध हुने युवा कस्ता होलान्? पार्टीको नाम चाहिँ राष्ट्रिय हतियारा अनाडी पार्टी त होला नि। उनले शाहलाई प्रभु शक्तिको आडमा आफूलाई शक्तिशाली भन्ने ठान्दै आफू भने माटोमा उम्रिएको मौलिक व्यक्ति भएको दावी गरेका छन्। लुकेर फेसबुकमा स्ट्याटस लेख्दै अरूलाई उचाल्ने, आगो लागेपछि निभाउन नजान्ने, नसक्ने, नचाहने विदेशी इसारालाई आफ्नो मार्गदर्शन ठान्नेहरूले मसँग नजर जुदाउन सक्दैनन्। म यही माटोमा उम्रिएको मान्छे हुँ, हर्क साम्पाङले भनेका छन्। वाकयुद्धको सुरुवात साम्पाङले गरेका थिए। अन्तरिम सरकारमा प्रधानमन्त्री पद नपाएपछि रनथनिएका श्रृङ्खलाबद्ध रूपमा आक्रोशपूर्ण स्ट्याटस लेखिरहेका उनले बालेन शाहलाई आफूसँग प्रत्यक्ष कार्यकारी प्रमुखको चुनाव लड्न समेत चुनौती दिएका छन्। हारे म तेरो घरमा एक वर्ष नोकर बस्छु, तँ हारिस भने मेरो घरमा सिर्फ एक महिना हली बस सक्छस् हुतियारा, साम्पाङले यस्तो लेखेका छन्। उनले शाह र नवनियुक्त गृहमन्त्री ओमप्रकाश अर्याल बीचको सम्बन्धमाथि समेत शङ्का व्यक्त गरेका थिए। यसको जवाफमा मेयर शाहले कुनै राजनीतिक टिप्पणी नगरी छोटो र व्यङ्ग्यात्मक जवाब दिएका थिए। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि गर, म तिमीलाई सधैँ माया गरिरहन्छु र माया गर्न छाड्दिनँ। एकतर्फी नै किन नहोस्, तर मेरो माया साँचो हो। You are my true love.
बालेनको यही जवाफले हर्क साम्पाङलाई थप आक्रोशित बनाएको उनको पछिल्लो स्टाटसले देखाएको छ। उनी पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई होती आरा भन्दै गाली गलोचमा उत्रिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। आगजनी र तोडफोडबाट 10,000 भन्दा बढी श्रमिकको रोजगारी गुम्ने जोखिम बढेको छ। 24 भदौको जेनजी आन्दोलन नियन्त्रण बाहिर पुग्दा देशभरि आगजनी र तोडफोडका घटनाहरू भए। आन्दोलनका क्रममा सरकारी संरचना मात्रै नभई निजी व्यावसायिक समूहका उद्योग व्यवसाय तथा निजी निवासमा समेत आगजनी र तोडफोड हुँदा व्यापक रूपमा क्षति हुन पुग्यो। आगजनी र तोडफोडको प्रत्यक्ष असर उद्योगी एवं व्यवसायीलाई मात्रै परेको छैन, त्यसमा आश्रित 10,000 भन्दा बढी श्रमिकको रोजगारी गुम्ने जोखिम देखिएको छ। आगजनी र तोडफोडका कारण भाटभटेनी, हिल्टन होटल, हात होटल, चौधरी ग्रुप लगायतका अर्बौंको लगानी भएका निजी संस्थाहरू समेत तहस नहस भएका छन्। त्यसले गर्दा ती क्षेत्रमा काम गर्ने हजारौं श्रमिकहरूको रोजगारी गुम्ने जोखिम बढेको छ। आगजनी, तोडफोड र लुटपाटका कारण कति क्षति भयो र कतिको रोजगारी गुम्दैछ भन्ने आधिकारिक तथ्याङ्क आइसकेको छैन। तर पनि ठुल्ठुला कम्पनीमा भएको क्षतिको आधारमा सरकारवालाले तत्कालको अवस्थामा 10,000 भन्दा बढी श्रमिक घरमा बस्नुपर्ने अवस्था आएको देखाएका हुन्। भाटभटेनी सुपर मार्केटमा मात्रै 5,000 श्रमिकको रोजगारी क्षणभरमै गुमेको छ। देशभरि रहेका 2.5 दर्जन स्टोर मध्ये ठूला 1 दर्जन स्टोर पूर्ण रूपमा ध्वस्त भएका छन्। प्रदर्शनकारीले भाटभटेनीका ती स्टोरमा तोडफोड पछि लुटपाट गर्दै आगजनी गरेका थिए, जसका कारण सबै स्टोर जलेर खरानी हुन पुग्यो। भाटभटेनी सुपर स्टोरका प्रमुख सञ्चालक अधिकृत सीईओ पानु पौडेलका अनुसार जेनजी आन्दोलनमा तोडफोड, लुटपाट र आगजनीका कारण भाटभटेनीमा काम गर्ने 5,000 जनाको रोजगारी गुमेको छ। एक निमेषमा यति ठूलो संख्यामा रोजगारी गुम्नुको अर्थ अर्थतन्त्रमा पनि क्षति पुग्नु रहेको पौडेलले बताएका छन्। कति सामान लुटियो, कति क्षति भयो, कति नगद लुटियो भन्ने एकिन विवरण निकाल्न कम्तीमा एक महिना लाग्छ। सीईओ पौडेलले भने मुख्य कुरो के हो भने एकैपटक सयौंको रोजगारी गुमेको छ, हजारौंको रोजगारी गुमेको छ, 5,000 जनाको व्यवस्थापन कसरी गर्ने भन्ने हामीलाई ठूलो चिन्ता छ। उनका अनुसार भाटभटेनीका प्रत्येक स्टोरमा औसतमा कम्तीमा 500 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। तिनमा पनि महिला संख्या उच्च छ। भाटभटेनीका वेयर हाउस गोदामदेखि सबै स्टोरमा गर्दा सयौं जनाले प्रत्यक्ष रोजगारी पाएका थिए। त्यस्तै होटल क्षेत्रमा समेत कम्तीमा 2000 जनाको रोजगारी गुमेको छ। होटल एसोसिएसन नेपाल हानका प्रमुख कार्यकारी अधिकृत सीईओ टेकबहादुर महतले होटल क्षेत्रमा करिब 2000 जनाको रोजगारी गुमेको बताए। हामीले ठ्याक्कै कति क्षति पुग्यो भनेर तथ्याङ्क त निकालेका छैनौँ, तर ठुल्ठुला होटलहरूमा आगजनी तथा तोडफोड गरिएको कम्तीमा 2000 जनाको रोजगारी प्रत्यक्ष गुमेको देख्न सकिन्छ। होटलहरूमा भएको तोडफोडका कारण पर्यटन क्षेत्रमा समेत प्रत्यक्ष असर परेको छ। होटल क्षेत्रमा भएको तोडफोड तथा आगजनीको असर पर्यटन क्षेत्रमा समेत परेको छ। होटल नै नभएपछि नेपाल आउने पर्यटक समेत आउँदैनन्, जसले गर्दा यो क्षेत्रमा काम गर्ने श्रमिकलाई प्रत्यक्ष मार पर्ने देखिएको छ। अखिल नेपाल ट्रेड युनियन महासंघका वरिष्ठ उपाध्यक्ष धनबहादुर विकले आगजनी तथा तोडफोडका कारणले पुगेको क्षतिको प्रत्यक्ष असर त्यसमा काम गर्ने श्रमिक परेको बताए। भाटभटेनी, सिजी ग्रुप, चन्द्रगिरी हिल्स जस्ता ठुल्ठुला कम्पनीमा असर परेको छ, जसका कारण 10,000 भन्दा बढी श्रमिकको रोजगारी गुमेको छ। ठ्याक्कै अहिले नै कति श्रमिक विस्थापित भए भनेर यकिन गर्न सकिने अवस्था त छैन, तर 10,000 भन्दा बढी श्रमिकमा प्रत्यक्ष असर परेको हुन सक्छ। चाडबाडको बेला श्रमिकहरूलाई निकै ठूलो मार परेको छ। प्रदर्शनकारीहरूले ट्रेड युनियनको कार्यालय समेत आगजनी तथा तोडफोड गरेर ध्वस्त पारेका छन्। कार्यालयको हिसाबले करोडौंको क्षति पुगेको बताइएको छ। रोजगारीको हिसाबले काम गर्ने थलो नै गुमेको छ। भाटभटेनीमा प्रत्यक्ष रोजगारी नै गुम्यो। होटल पर्यटन क्षेत्रमा पनि प्रभाव परेको छ। होटल रेस्टुरेन्टहरूमा भएको तोडफोड र आगजनीका कारण पर्यटन क्षेत्रमा प्रभावित भएर अब त्यस्ता लाखौं रोजगारी गुम्ने स्थिति बढ्दै गइराखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। कार्यभाग दिन पनि तयार छैनन् केपी शर्मा ओली। यति ठूलो विध्वंस मचाएर पनि केपी शर्मा ओलीको दम्ब भने अझै कम भएको छैन। जेनजी विद्रोहबाट केपी शर्मा ओली नेतृत्वको सत्ता पलट भएपछि मुलुक नयाँ राजनीतिक कोर्सतर्फ अगाडि बढिसकेको अवस्था छ। चुनाव गराउने म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। गत 27 भदौमा प्रधानमन्त्री पदको पद तथा पद लिए लगतै कार्कीले प्रतिनिधि सभा विघटन र आगामी फागुन 21मा आम निर्वाचनको मिति घोषणा गरेका छन्। राज्य संयन्त्रलाई चुनौती चुनावी अभियानमा लगाउन प्रधानमन्त्री कार्की अग्रसर देखिएकी छन्। तर अन्तरिम सरकार बन्नु अघि देशको नेतृत्व गरिरहेको नेकपा एमाले भने भयंकर ठूलो सङ्कटमा फसेको छ। पार्टीभित्र नेताहरूले पुनर्गठनकै आवाज सूक्ष्म रूपमा उठाउन थालेका छन्। गत 24 भदौमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओली अहिलेसम्म कहाँ छन्, के गर्दैछन्, कस्तो अवस्थामा छन् भनेर सार्वजनिक भएका छैनन् र उनका अभिव्यक्ति समेत आएका छैनन्। नेताहरूले ओली सैनिक ब्यारेकमा रहेको जवाब दिइरहेका छन्, तर कुन ब्यारेकमा छन् र कहिले सार्वजनिक हुन्छन् भन्ने जानकारी समेत एमाले दिन सकिरहेको छैन। पार्टीभित्र निश्चित नेताहरूसँग संवाद भइरहेको बुझेको छु, त्योभन्दा बढी जानकारी कसैले दिएको छैन, एकजना स्थायी कमिटी सदस्यले भन्छन्। उनका अनुसार महासचिव शङ्कर पोखरेलले जारी गर्ने वक्तव्यमा नै पार्टी निर्णय मान्नुपर्ने अवस्था रहेको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतम पनि महासचिवको वक्तव्य नै पार्टीको निर्णय भएको तर्क गर्छन्। 3 असोजमा संविधान दिवस भव्य रूपमा मनाउने र आगामी 21 फागुनमा चुनाव गराउन व्यापक दबाब दिने निर्णयलाई पार्टीको निर्णय मान्नुपर्छ। उनी भन्छन्, अहिले धेरै कुरा बुझ्नतिर होइन, दशैं मान्ने र आफ्नो पक्षमा आफ्नो क्षेत्रमा खटिने नेताहरू केन्द्रित बन्नुपर्ने बताइएको छ। यद्यपि महासचिव शङ्कर पोखरेलकै वक्तव्य र विज्ञप्तिहरूमा पनि सङ्गति देखिँदैन। कार्की नेतृत्वमा सरकार बन्न साथ पोखरेलले आपत्ति प्रकट गरेका थिए। विगतमा बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्दा त्यसलाई असंवैधानिक भन्दै मुद्दा हाल्ने र फैसला सुनाउनेहरू अहिले स्वयं विघटनतर्फ अग्रसर हुनु विडम्बनापूर्ण भएको विषय भएको बताएका थिए। शीतल निवासमा विघटनको सहमति जुटि नसक्दै पोखरेलले स्टाटस लेखेका थिए। त्यसैले सतर्क रहौं, खबरदारी गरौं। स्रोतका अनुसार संसदका 8 दलका प्रमुख सचेतकहरूको वक्तव्य पनि पोखरेल सहितकै पहल कदमीमा जारी भएको थियो। सडकबाट सरकार गठन र प्रतिनिधि सभा विघटन गरिएको छ, प्रमुख सचेतकहरूको वक्तव्यमा भनिएको थियो। तसर्थ प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित पक्षसँग जोरदार माग गर्दछौँ। तर हप्ता दिन नबित्दै पोखरेल युटर्न भएका छन्। 30 भदौमा जलेको पार्टी कार्यालयको प्राङ्गणमा उभिएर शङ्कर पोखरेलले चुनावलाई नेकपा एमाले सहयोग गर्ने बताएका छन्। पोखरेलको असंगतिले नेकपा एमाले पंक्तिमा अनौल देखिएको छ। कार्यकर्तामा अनौल हुनुको पछाडि नेता पछिका धारणा सामाजिक सञ्जालमा देख्नु पनि एउटा विषय हो। नेताहरूले आफ्नै ढङ्गबाट व्याख्या गरिराखेका छन्। वर्तमान नेतृत्वप्रति असन्तुष्ट जनाएर पार्टी परित्याग गर्नेहरूको लहर चलेको छ। तर अहिलेसम्म एमालेमा कुनै पनि कमिटिको औपचारिक बैठक बसेको छैन। पार्टी अध्यक्षकै पर्खाइ हो, उहाँ नआएसम्म निर्णय हुने स्थिति छैन, ओली निकट एक नेता भन्छन्। स्रोतका अनुसार ओलीले ब्यारेकबाटै आफू आएर निर्णय लिने सूचना पठाएपछि एमालेमा अरू नेताको बोल्ने हिम्मत भएको छैन। ईश्वर पोखरेललाई फोन गरेर केपी ओलीले आफू निस्किएपछि मात्रै बैठक राख्ने जानकारी दिएको स्रोतले बताएको छ। ओलीको फोन आएपछि ईश्वर पोखरेलले पनि हच्किनु भयो, नत्र उहाँ स्वत कार्यवाहक हुनुपर्ने हो। ओलीलाई सेनाले नियन्त्रणमा लिए लगतै ईश्वर पोखरेलले पदाधिकारीसँग अनौपचारिक संवाद थालेका थिए। तर महासचिव शङ्कर पोखरेलले यो सन्देश ओलीलाई पठाए अनि ओलीले आफू बिनाको बैठक नराख्न चेतावनी दिए। नेताहरूका अनुसार अहिले शङ्करले ब्यारेकमा रहेका ओलीकै निर्देशकमा वक्तव्यबाजीहरू जारी राखेका छन्। शङ्करको बोली र वक्तव्यहरूको फरकपन पनि यसै कारण उत्पन्न भएको बुझ्न सकिन्छ। अर्का एक नेताका अनुसार ओलीले नेकपा एमालेको नेतृत्व अझै नछुन्ने सन्देश पनि दिएका छन्। प्रतिक्रियावादीहरूको षड्यन्त्रले यस्तो भयो, मेरो कुनै कमजोरी छैन भन्नेतर्फ आफू निकटहरूसँग ओलीले गर्न थालेका रहेछन्। त्यस्तै कठिन परिस्थितिमा यतिका दिनसम्म ओलीले कार्यवाहक समेत नदिनुले अझै एमाले नेतृत्व नछाड्ने संकेत ओलीले प्रष्ट रूपमा दिएका छन्। किनकि कार्यवाहक दिएपछि आफू अनुकूल निर्णय नहुन सक्छ भन्ने ओलीको बुझाइ छ। अझ ईश्वर पोखरेललाई कार्यवाहक दिनु ओलीको निम्ति निकै ठूलो भूल हुनेछ। पार्टीभित्रको अन्तर्सङ्घर्षमा ओलीले ईश्वर पोखरेलमाथि सार्वजनिक अपमान नै गरिरहेको पृष्ठभूमिले पनि कार्यवाहक छुन तयार नभएको हुन सक्छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनको नाममा मचाइएको विध्वंसमा ठूलो धनजनको क्षति भएको छ। 74 जनाको मृत्यु भएको छ भने सयौं घाइते छन्। सार्वजनिक तथा निजी सम्पत्तिमा तोडफोड र आगजनीबाट भएको क्षतिको हिसाब गर्न सकिने अवस्था छैन। सत्ता पलटको तहमा पुगेको विध्वंसपछि मुलुकले नयाँ अन्तरिम सरकार पाएको छ। 73 वर्षीय पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा बनेको उक्त सरकारले निर्दलीय व्यक्तिहरूलाई मन्त्री नियुक्ति गरेको छ। तर जसको बलमा यो परिवर्तन सम्भव भएको थियो त्यो आन्दोलनकारीहरू उपेक्षामा परेको जनाइएको छ। अस्पतालमा रहेका घाइतेलाई भेटेर सान्त्वना दिने जाँगर समेत कतिपय नेताहरूमा देखिएको छैन। विशेष गरी युवा मनोविज्ञानलाई भड्काएर आन्दोलनलाई हिंसात्मक बनाएको आरोप लागेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह अझैसम्म घाइतेलाई भेट्न गएका छैनन्, जबकि उनकै नाम लिएर धेरैले गोली खान समेत तयार देखिएका थिए। प्रधानमन्त्रीमा नियुक्ति भएको भोलिपल्ट मात्र सुशीला कार्की र जेनजी प्रदर्शनका प्रमुख स्टेक होल्डर दावी गर्दै आएको हामी नेपाल नामक गौरव सरकारी संस्थाका सुदन गुरुङ केही अस्पताल पुगेका थिए, तर उनले पनि सबै घाइतेहरूलाई भेटेका छैनन्। संसद विघटनको परिस्थिति सिर्जना गरेर देशमा संवैधानिक शून्यता ल्याउने मुख्य योजनाकारको रूपमा चिनिएका बालेन न आजसम्म घाइतेलाई भेट्न पुगेका छन् न त ध्वस्त पारिएका भौतिक संरचनाको अवलोकन नै गरेका छन्। बरु फागुनको मध्यावधि चुनाव अघि दल दर्ता गर्ने योजनामा रहेका उनी सामाजिक सञ्जालमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङसँग जुहारी खेलेर बसेका छन्। यसले उनका समर्थकहरूलाई समेत प्रश्न सोध्न बाध्य पारेको छ। के साँच्चै बालेनसँग संवेदना छैन? दिवस भट्टराईले उनलाई कोठा बाहिर निस्कन सुझाव दिँदै प्रश्न गरेका छन्। फेसबुकमा रमिता देखाएर हुँदैन, के साँच्चै लोकप्रियताले तिम्रो संवेदना मरेको हो? लीला दाहालले पनि बालेनलाई अस्पतालमा पुगेर घाइते भेट्न आग्रह गरेका छन्। उनले भनेकी छन्, फेसबुकमा स्ट्याटस लेखेर घाइते निको हुँदैनन्, अस्पताल गएर अवस्था बुझ। यता प्रताप सुवेदीले भने फरक शैलीमा टिप्पणी गरेका छन्। पहिले नशामुक्त बनेर फिल्डमा आऊ, कोठामा बसेर झ्याप हुँदै स्ट्याटस लेख्दैमा देश बन्नेवाला छैन। हुन पनि हो, पछिल्लो समयमा युवाहरूलाई उत्तेजित पार्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले, तर उनीहरू घाइते र मृतकको परिवारलाई समेत नभेट्दा यतिखेर बालेन शाह कतिबाट परिचालित हुन् कि भन्ने शङ्का समेत उब्जिन थालेको छ। त्यसैको स्वरूप धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले उनीमाथि विभिन्न खाले प्रश्न र विभिन्न खाले शङ्का उपशङ्का गरेका छन्। त्यसले गर्दा पनि कतै बालेन शाह विदेशी शक्तिको आडमा त चलिरहेका छैनन् भन्ने भास पनि हुन थालेको छ। दर्शक महानुभाव, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ एवं भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले जेनजी आन्दोलनको क्रममा भएको क्षतिको आँकडा चाँडै सार्वजनिक गर्ने बताएका छन्। बुधबार अपराह्न सो आन्दोलनको क्रममा आगजनीले क्षतिग्रस्त सङ्घीय संसद भवनको अवलोकन गर्ने क्रममा उनले सञ्चारकर्मीमाझ सो कुरा बताएका हुन्। काठमाडौँ मात्रै नभएर सो आन्दोलनको क्रममा देशभर ठूलो क्षति भएको मन्त्री घिसिङको भनाइ छ। उनले क्षतिग्रस्त भवनहरूको पुनर्निर्माणका लागि राष्ट्रिय जागरण अभियान सञ्चालन गर्ने कार्ययोजना रहेको बताए। मन्त्री घिसिङले भने, पुनर्निर्माणका लागि राष्ट्रिय जागरण अभियान सञ्चालन गरिनेछ। देश विदेशमा रहेका सबै नेपाली जनताले देशलाई समृद्धतर्फ ल्याउनलाई हामीले पनि योगदान गर्नुपर्छ भन्ने यो अभियान हुनेछ। त्यसबाट नपुगे सरकारले अरू पनि व्यवस्था गर्छ। ठूलो क्षति भएको छ, यहाँ काठमाडौँ मात्र होइन देशभरि क्षति भएको छ। त्यो क्षतिको जुन एसेसमेन्ट छ त्यो चाँडै नै बाहिर आउँछ। मन्त्री घिसिङले सरकारले क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि आवश्यक बजेटको व्यवस्थापन गर्ने कामलाई पनि अगाडि बढाएको बताएका छन्। पछिल्लो समयमा कुलमान घिसिङ, ओमप्रकाश अर्याल लगायतका मन्त्रीहरू यतिखेर सरकारी निवासमा बसेका छैनन् र उनी आफ्नो क्वार्टरमैबाट आउजाउ गरिरहेका छन्, किनकि बस्न लायकहरू क्वार्टर छैनन्, जसले गर्दा पनि यतिखेर क्षतिको विवरण सङ्कलन भइराखेको छ र केही दिनमै कति क्षति भयो र राज्यले कति ठुलो नोक्सान बेहोर्नु पर्यो भन्ने तथ्याङ्क केही दिनमै सार्वजनिक गर्ने मन्त्री गुरुङ, मन्त्री कुलमान घिसिङ र अर्यालले जानकारी दिएका छन्।